सुडानको दक्षिणमा रहेको ब्लू नाइल राज्यमा पछिल्ला 2 दिनमा जातीय द्वन्द्वमा कम्तीमा 150 जनाको मृत्यु भएको बताइएको छ। हालैका महिनाहरूमा यो लडाईँ सबैभन्दा खराब भएको बताइएको छ। गत हप्ता भूमि विवादपछि प्रतिद्वन्द्वी जातीय समूहहरूबीच हिंसा भड्किएको थियो, जसमा एक दर्जनभन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। हिंसा नियन्त्रण गर्न रातभर कर्फ्यू लगाइएको थियो। लागावामा हिंसा बढेको र ब्लू नाइल क्षेत्रमा द्वन्द्वको पुनरुत्थानबाट चिन्तित भएको संयुक्त राष्ट्रसङ्घले भनेको छ। सुरक्षासहित स्थानीय समुदायको आवश्यकतालाई प्राथमिकता दिने र द्वन्द्वका मूल कारणहरूलाई सम्बोधन गर्ने पूर्ण रूपमा कार्यात्मक विश्वसनीय सरकार बिना दिगो शान्ति सम्भव छैन, सुडानमा संयुक्त राष्ट्रसङ्घको एकीकृत संक्रमण सहायता मिसनले एक विज्ञप्तिमा भनेको छ। सुडानमा गत वर्षको सैन्य विद्रोहपछि राजनीतिक अशान्ति र हिंसा भइरहेको छ।